तपाई विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्कमा विश्व राजनीति सँगसँगै घरेलु राजनीतिमा देखिएका विभिन्न किसिमका उतार चढाव र देखिएका राजनीतिक बाछिटामा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। देशको आन्तरिक राजनीति बाह्य राजनीतिको प्रभावले अत्यन्तै जटिल र कचिङ्गल मोडमा पुगेको छ, गिजोलिएको छ। के हुन्छ, कति बेला कहाँबाट के हुने हो भन्ने कुरा ठ्याक्कै भन्न सक्ने अवस्था छैन। अत्यन्तै सन्देह र गम्भीर मोडमा देश पुगेको आभास पाइन्छ। कता हो त गन्तव्य? गठबन्धन भत्किएको छ, नयाँ गठबन्धन बनेको छ, फेरि यसैबीच नेताहरूको भेटघाटले अर्को गठबन्धन पो बन्ने हो कि भन्ने आशय पैदा भएको छ। के हुन लागेको हो? नेपालको राजनीतिक दलहरूको गठबन्धन टुट्ने कुरा र जुट्ने कुरा ठ्याक्कै भविष्यवाणी गर्न सक्ने अवस्था छैन। के हुँदैछ, कता जाँदैछ, संसदभित्रको त्यो झगडाले के सङ्केत गर्दैछ, निकास के हो? आजको चुरो कुरोको चुरो बहसमा हामी यसको उत्तर खोज्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा राजनीतिक विश्लेषक एवं तृणमूल पार्टीका अध्यक्ष भरत दाहाल हुनुहुन्छ। सबभन्दा पहिले म चुरो बहसमा भरत दाहाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
किन हाम्रो देशको राजनीति महिना दिन पनि स्थायित्व लिन नसकेर त्यो अमिबाले रूप परिवर्तन गरेको जस्तो परिवर्तन भइरहेको छ? हामीले सोचेका थियौँ फागुन 21मा भएको गठबन्धन परिवर्तनपछि यसले केही समय स्थायित्व लिएला, यसमा भू राजनीति पनि जोडिएको छ भन्ने सोचेका थियौँ, त्यही ढङ्गले विश्लेषण भएको थियो। फेरि प्रचण्डले अर्को उथलपुथल पनि गर्न सक्छु भनेर शेरबहादुर देउवासँग दुई दुई पटक भेटघाट गरे, गोप्य भेटघाट, त्यसपछि केपी ओली पनि भेटघाटमा देखिए। यसले फेरि अर्को प्रकारको सन्देह पैदा गर्यो। नेपालको राजनीति किन ठ्याक्कै स्थिर बन्न सक्दैन? मैले यहाँबाट सुरुवात गरेँ।
यस्तो हुन्छ, जस्तो अब यो अरू मान्छेहरूले कसले कसरी बुझ्छ त्यो मसँग सम्बन्धित कुरा भएन। मैले दुईटा कारणले यो चाहिँ अस्थिर झन्पछि झन् अस्थिर भएकै हुँदै गएको मैले देख्छु। पहिलो त यो त प्रायोजित राजनीति हो, भाडाको राजनीति हो।
समग्रमा सबै राजनीति,
सबै यो सत्ता व्यवस्था अथवा यससँग चाहिँ जोडिएका जति पनि शक्तिहरू छन् यिनी भाडामा एउटा मिसनमा अर्काको निम्ति ल्याएका चिज भए हुनाले उसको इन्ट्रेस्ट अनुसार यसमाथि तलबितल हुन्छ, तलमाथि हुन्छ हैन।
हजुर
जसले यो सबै चिज ल्यायो, यिनी तत्त्वहरूलाई ल्यायो, उसको रणनीति के छ, उसको स्वार्थ के छ, ऊ चाहिँ जान खोजेको दिशा के हो, त्यो अनुसार तय गर्छ। त्यस कारणले उसले चाहिँ उसको नीति के हुन्छ भन्छ भने नियन्त्रित अस्थिरता भन्छ नि।
हजुर।
त्यो भाडामा प्रयोग गर्ने शक्तिले के गर्छ भन्छ भने प्रयोग त गर्छ, तर यिनलाई स्थिर बन्न दिन्न। किन स्थिर बनेपछि यिनी बलिया हुन्छन् हैन। त्यस कारणले यिनलाई जहिले पनि अस्थिर बनाइराख्ने उसको रणनीति हुन्छ। अस्थिर बनाएपछि उसको शरणमा जानुपर्छ आफू जोगिनुको निम्ति। एउटा त्यो कारणले यो स्थिर कहिले पनि हुन्न हैन। दोस्रो त्यसमा थपिएको नयाँ चिज के हो भन्छ भने विश्वको भूराजनीति 2 वर्ष यता जसरी परिवर्तन भयो भनेपछि विश्वको शक्ति सन्तुलन, शक्ति समीकरण अथवा चाहिँ एउटा विकासको प्रवृत्ति सिङ्गो वे जसरी अगाडि बढिरहेको छ, यसले यसलाई झनै अस्थिर बनायो। किन भन्छ भने यो विश्वको अहिलेको 2 वर्ष यताको परिस्थिति यिनी र नेपालमा जो सत्तामा छन् यिनी र यिनलाई यहाँसम्म ल्याउने यिनको मालिकको एकदम विरुद्धमा चाहिँ अगाडि बढेको छ। यिनको निम्ति साह्रै प्रतिकूल छ। त्यो प्रतिकूलताले यिनीहरू अस्तित्व रक्षाको चरणमा अगाडि बढेका छन्, प्रवेश गरेका छन्। जस्तो हिजोसम्म यिनको बिचको चाहिँ यो कुकुर झगडा सत्ता र स्वार्थको सेयरिङमा हुन्थ्यो, अहिलेको अलिकति भिन्न के छ भन्छ भने यिनी अस्तित्व रक्षाको चरणमा छन् होइन। जस्तो आफू कसरी बाँच्ने भन्नेमा आयो। अब पावरको कुरा मात्रै छैन, पावरको कुरो कहाँ जोडियो भन्छ भने त्यो पावरको आड लिएर आफ्नो अस्तित्व कसरी बचाउने भन्नेमा गए। जस्तो त्यसका केही दुई चारवटा म तपाईँलाई उदाहरण दिन्छु। अब हिजो रवि लामिछाने र चाहिँ काङ्ग्रेसहरू सँगै बसेर चाहिँ मन्त्री जागिर खाएका हुन्, अथवा चाहिँ काङ्ग्रेसले रवि लामिछानेलाई प्रधानमन्त्रीको प्रस्ताव पनि राखेका हो यही सरकार बन्ने बेला। तर त्यो काङ्ग्रेसले आज चाहिँ तपाईँको रविको लामिछाने बटम लाइन बनाउँछ। किन त्यहाँ चाहिँ कोही सदाचारका विरुद्ध काङ्ग्रेस लडेको छैन, त्यहाँ ऊ आफ्नो अस्तित्वसँग डरायो। अब जस्तो आर्जुलाई पक्रने हुन् कि, गगनलाई पक्रिने हुन् कि, त्यही देउबालाई पक्रिने हुन् कि होइन। किन भन्छ भने यो सत्ताभित्र जो उथलपुथल गराइरहेछ त्यसका पछाडि त को छ को छ, एउटाका पछाडि अर्को छ, अर्कोको पछाडि अर्को छ होइन। त्यसले त यहाँ प्रतिशोध लिइदिन सक्छ। जस्तो अर्को एउटा पाटो हेर्नुहोस्, जस्तो माओवादीभित्र हेर्नुहोस्, जुन जुन मान्छेहरूलाई यो पुष्पकमल भन्ने पात्रले अपराध गर्न उत्प्रेरित गर्यो, अपराधमा लगायो, जघन्य अपराध गरायो, तिनै मान्छेहरूलाई धमाधम शिकार बनाइरहेको छन् यिनीहरू, होइन।
जस्तो यहाँले सङ्केत गरेको कृष्णबहादुर महरा पक्राउ परे।
महरा एउटा सिद्ध्यायो,
अब 15 वर्ष अगाडि कोटेश्वरमा व्यवसायी रामहरि श्रेष्ठको हत्या गरेको अभियोगमा कालीबहादुर खाम, जो केन्द्रीय स्तरकै नेता थिए, पूर्व कमान्डर पनि हुन् माओवादीको, प्रचण्ड आज त्यहाँ पुग्नुमा उनको काहीँ न काहीँ महत्त्वपूर्ण योगदान छ, उनी आज पक्राउ परे। यो प्रचण्डले गर्न खोजेर दिन खोजेको सन्देश के हो?
होइन अस्तित्वको रक्षा। मैले अघि नै भने यही चिज महत्त्वपूर्ण बुझ्नुपर्छ। अब यो दलाल राजनीति कहाँ गयो भन्छ भने आफू बस्नेमा गयो क्या, अब व्यक्ति बस्नेमा गयो, व्यक्ति अथवा वरिपरिको गिरोह होला एउटा, होइन, जस्तो परिवार हुन्छ, नाता कुटुम्ब हुन्छ, अरूलाई बलिका बोका, बस अरूलाई बलिका बोका बनाएर म सज्जन हुँ भनी देखाउने प्रमाणपत्र लिने होड चल्यो।
व्यक्ति बच्नेमा त्यसको लागि आफ्ना
जस्तो कालीबहादुर थामलाई त आजसम्म घरमा राख्ने यिनै हुन् नि, संरक्षण त यिनले दिइराखेका थिए, होइन।
यिनीहरूले संरक्षण दिएर राखेका थिए,
जस्तो कृष्णबहादुर महरालाई यिनैले प्रयोग गरे, कृष्णबहादुर आफ्नै पहलमा चाहिँ अब जे चर्चा आइरहेको छ त्यो गर्ने मान्छे होइनन्, उनलाई त म बुझ्छु नि, मेरो सङ्गत छ, बुझ्छु, उनको स्वभाव छ, प्रयोग गरे गरे त्यही किसिममा लगेर सिद्ध्याइदिए, होइन। त्यो पनि सिद्धिसकेका मान्छे, जस्तो कृष्ण महरा पनि जस्तो पावरबाट त कमजोर भइसकेका थिए, कालीबहादुर पनि पावरबाट त बाहिर गइसकेका थियो, उनलाई बलिको बोकाइदिए।
पार्टी पावरमा पनि छैनन्।
यो कस्तो घटना, यो आज मात्र होइन, यिनी नबुझ्ने भेडाहरू भएर चाहिँ आज शिकार भए, आज बल्ल देखे प्रचण्ड ग्रुप। यिनले हिजै जनतामाथि अपराध गर्दाखेरि के बुझ्नु पर्थ्यो भन्छ भने जनवादको नाममा सोझा, त्यो पनि थारू मगरलाई छानी छानी, होइन, हजारौँ मान्छेहरूलाई बलिका बोका खसी बोका बनाएर, होइन, यो संसदीय व्यवस्था विदेशीको भाडाको व्यवस्थामा आउने र क्यान्टोनमेन्टमा आफैले थुकेका मान्छेहरूमा राति सेना पठाएर चाहिँ सबैका हतियार खसाउने मान्छेहरू यिनी क्रिमिनल हुन् भन्ने कुरा जब यिनले बुझेनन् त्यसकै शिकार भए बस। अब हुने त्यही, हुने त्यस्तै हो। यिनको नीति के भन्ने महरा हुनै पर्थ्यो, किन उनले जे अपराध गरे नि अपराधी हो भनी देख्दा देख्दै त्यसलाई बोक्ने अपराधी हो, अपराध गर्यो, त्यसैको चाहिँ फल पायो। कालीबहादुर त्यही हो। कालीबहादुर त प्रचण्डको जति जति त्यो बेलासम्म प्रचण्डको दाहिने हात खम्बा, प्रचण्डको खम्बा भनेको कालीबहादुर खाम,
आज प्रचण्ड जहाँ पुगेका छन् उनको महत्त्वपूर्ण योगदान छ कालीबहादुरको।
कालीबहादुर होइन दाहिने हातै सबैभन्दा महत्त्वपूर्ण। अब त्यही मान्छे बलिको बोका भयो, किन भन्छ भने प्रचण्ड आफै क्रिमिनल हो, त्यस कारणले गर्दाखेरि अब ऊ आफू कसरी बाँच्ने भन्ने गयो। त्यति मात्रै होइन, अस्तित्वको लडाइँ कति चाहिँ विस्फोटक भएर आइसक्यो भन्छ भने विस्फोटक यो स्वाभाविक थियो। म यसका कारणहरू अलिकति बचाउँला। जस्तो नागरिक उन्मुक्ति पार्टीको तमासा देख्नु भएको छ, लोग्ने स्वास्नीको बिचमा कुटाकुट भयो, दुई ग्याङका बिचमा कुटाकुट भने लोग्ने स्वास्नीका बिचमा कुटाकुट, होइन, ज्यान लिने धम्की दिएको पत्रकार सम्मेलन गर्छ, होइन, एकले अर्कालाई कारबाहीको लहर छ, माने लोग्ने स्वास्नीको बिचमा एउटा ठुलो चाहिँ तपाईँको अदृश्य पर्खाल खडा भयो।
अनि एउटाले अर्कोलाई ज्यानै लिने धम्की,
हो, यो दलाल राजनीतिको चाहिँ हुनैपर्ने नियति यो हो, अपरिहार्य नियति हो। किन भन्छ भने यो अन्तैबाट चल्छ, अन्तैबाट चल्छ। अन्तैबाट चल्ने कारणले के हुन्छ भने दुई तिनवटा कारण देख्छु मैले यिनको जे देखिँदैछ नि अहिले। एउटा चाहिँ तपाईँको नवोदारवादी भन्ने जो राजनीति, जसलाई यिनले प्रजातन्त्र भन्छन्, जसलाई चाहिँ तपाईँको आधुनिकतावाद, भूमण्डलीकरण, यिनले फाल्तु जति कुराहरू पनि छन् नि, नवोदारवादको एउटा सबैभन्दा महत्त्वपूर्ण सिद्धान्त हो व्यक्तिवाद। त्यस कारणले यिनको पार्टीलाई पनि व्यक्ति व्यक्तिको चाहिँ तपाईँको धुरीको रूपमा टुक्र्याउन अनिवार्य थियो। यिनको सिद्धान्तले त्यहाँ पुर्याउनै पर्थ्यो, पुग्दैछन्। जस्तो लोग्ने स्वास्नीको बिचमा पर्खाल त्यही हो, होइन। अब किन भन्छ भने यिनको सिद्धान्तले, यिनको नवोदारवादी सिद्धान्तले के भन्छ भने व्यक्ति धुरीमा हुन्छ भन्छ, व्यक्ति सार्वभौम हुन्छ, मानवाधिकार भन्छ नि यिनीहरू। व्यक्ति सार्वभौम हुने भएपछि रञ्जिता पनि सार्वभौम छ, होइन, पार्टी अध्यक्ष हो, सार्वभौम छ। अब रेशमलाई के छ भन्छ भने म त उसको लोग्ने हुँ, म त पार्टी संस्थापक हुँ, मेरै नाममा पार्टी बन्या हो, होइन, ऊ सार्वभौम छ, तिनीभित्रका अरू मान्छे सार्वभौम छन्। अब त्यो व्यक्तिको अस्तित्वको लडाइँको चरणमा आयो। मैले बुझेको त्यो हो। जस्तो माओवादीमा जो देख्यो नि, यस्तै गरी भोलि एमालेबाट अब केही दिनपछि हेर्नुहुन्छ उनलाई, हेर्नुला केपी ओलीले आफू चाहिँ सदाचारी देखिनुको निम्ति कल्पनै नगरेका उनका वरिपरिका हनुमान हन्यु भन्नेलाई भोलि कतिलाई शिकार बनाउँछन् हेर्नुला। त्यो शिकार नबनाइकन उनलाई हुनेवाला छैन।
यी कुराहरू लगभग आइसकेका छन्।
आइसक्यो,
गोकुल बास्कोटादेखि महेश बस्नेतहरूलाई समेत कारवाही गर्दैछन्।
आइसक्यो। माने एउटा चाहिँ तपाईँको यिनको सिद्धान्तले यिनको अस्तित्व व्यक्ति अस्तित्वको ठाउँमा पुर्यायो एउटा। दोस्रो मैले भने नि यो प्रायोजित चाहिँ राजनीति हो। त्यसैले प्रायोजन गर्ने जसले आयोजना गर्यो, यसले प्रायोजन गर्यो, त्यसले जतातिर मुभ गर्छ, उसको दिशा, उसको इन्ट्रेस्ट, उसको रणनीति अनुसार जता मुभ गर्छ त्यतै मुभ हुने हो। यिनी त्यही भइरहेका छन्, होइन, त्यतै मुभ भइरहेका छन्।
जस्तो यहाँले गरेको व्याख्यालाई राजनीतिमा एउटा भाष्य निर्माण गरिएको छ नि, राजनीति अत्यन्तै निर्मम हुन्छ, कठोर हुन्छ, आफ्नो पनि देख्दैन, नजिकको पनि देख्दैन, सत्ता र कुर्सीका लागि जस्तोसुकै कठोर निर्णय लिन पनि राजनीति नेतृत्व गर्ने नेता तयार हुन्छ भने सुनेका थियौँ हामीले, त्यही देखिया हो यहाँ।
होइन, त्यो यिनको भाष्य हो, यिनको भाष्यमा त्यही हो। जस्तो तपाईँले भन्नु नि, सत्ता र चाहिँ तपाईँको कुर्सी अथवा धन सम्पत्तिका लागि जस्तो पनि कठोर निर्णय लिन सकिन्छ, अथवा एउटा यो कथित वामपन्थी आन्दोलनमा एउटा नारा चाहिँ साह्रै प्रसिद्ध थियो कि वाल पेन्टिङ गर्थ्यौँ हामीले पहिले पनि, राज्य सत्ता बाहेक सबै चिज भ्रम हो, होइन।
निर्मम निर्णय लिनुहोस्।
यो चाहिँ चिनिया सांस्कृतिक क्रान्तिमा अब चाहिँ पनि बेसी उठ्यो यो ग्याङ अफ फोर भनेर जो च्याङचिङको नेतृत्वको समूह थियो उसले धेरै उठायो। यो राज्य सत्ता बाहेक सबै चिज भ्रम हो, यो पश्चिमा भाष्य हो, सुन्नुहोस् है, हाम्रो भाष्य होइन यो। त्यसले के भन्छ भने त्यो सत्ता बाहेक सबै चिज भ्रम हो भन्छ। भनेपछि राजनीतिक त्यो अधिपन लक्ष्य क्रूरता, बर्बरता र अनैतिकता हो, त्यो भने हो, होइन। सत्ता भनेको त्यो क्रूरताको प्रतीक हो। जबकि त्यही मार्क्सवाद भन्नेहरूले के भन्छन्, हरेक चाहिँ तपाईँको राज्य वर्ग सापेक्ष हुन्छ भन्छन्, एउटा वर्गको सरकार हुन्छ, सत्ता हुन्छ, सबैले त्यसको भलो गर्दैन भन्छन्। अनि त्यो नै अन्तिम लक्ष्य हो, त्यो बाहेक सबै चिज हो भ्रम भनेपछि त त्यो त अन्याय हो, होइन। त्यहाँबाट कसैको न्याय हुँदैन भने हो। त यो पाश्चात्य भाष्य हो, यो पश्चिमा भाष्य हो। त्यस कारणले नवोदारवाद भने त्यही हो। अब विभिन्न रूपमा विकसित भएर अहिले नवोदारवाद भन्न थालियो। त यसले के भन्छ भने सत्ता र पैसाको निम्ति जे पनि गर्नु जायज हुन्छ हो, त्यसको शिकार हुँदैछन् यिनीहरू। किन विश्वको भूराजनीति जो डामाडोल भएर यो सिद्धान्तका चाहिँ आविष्कारकर्ताहरू, यसका सञ्चालक महाशक्ति साम्राज्यवादी राष्ट्रहरू जुन धरापमा पर्दै गए नि, त्यसले यिनको चाहिँ तपाईँको जग चाहिँ हल्लिन थाल्यो। यहाँ यिनको जग पनि हल्लियो, त्यसैको असर यहाँ परिरहेछ। त्यो चाहिँ विखण्डित हुँदै गयो, साम्राज्यवाद विखण्डित हुँदै गइसकेपछि यिनका तथाकथित पार्टीहरूभित्र व्यक्ति व्यक्तिका पछाडि जुन साम्राज्यवादी ग्याङ थियो, होइन, त्यो ग्याङ जसरी विश्व भूराजनीतिमा विभाजित हुँदै गयो, त्यसको असर स्वरूप यहाँभित्र पनि व्यक्ति व्यक्तिमा त्यसको इन्ट्रेस्टले काम गर्न थाल्यो। किन विश्वको भूराजनीतिमा त अहिले केही कमन मुद्दा भए पनि बेसिकल्ली जस्तो युरोपियन युनियन त जर्मनी, स्विडेन, फ्रान्स अथवा चाहिँ तपाईँको के अरे चाहिँ नर्वे, यिनका आफ्ना आफ्ना इन्ट्रेस्टमा लडिरहेछन् अहिले। किन सङ्कट त्यस्तो भइसक्यो। अहिले नेटोभित्र अमेरिका र युरोप लडिरहेछ। किन अब अस्तित्वको लडाइँ आयो क्या, मैले भने नि अघि नै अस्तित्वको लडाइँ आयो। त्यस कारणले अब यहाँ पनि के भन्छ भने जुन जुनका पछाडि जुन विदेशीको लगानी छ त्यो विदेशीले आफ्नो अस्तित्वको निम्ति यिनलाई यहाँ भिडाइरहेछ। त्यस कारणले यिनको बिचमा पनि अस्तित्वको लडाइँ सुरु भयो। यसको एक मात्र नतिजा यिनको चाहिँ सर्वनाश हो, होइन। विश्वको भूराजनीतिमा जो यिनको मालिक सकिने परिस्थिति यिनको सर्वनाश सुरु भयो। यिनको सर्वनाशको लक्षण कहाँबाट देखिन्छ? प्रचण्डले कालीबहादुर र महरालाई शिकार बनाउनु र रेशमले रञ्जितामाथि हमला गर्नुले यिनको सर्वनाशको बाटो देखिन्छ। रञ्जिता त अध्यक्ष हो नि, होइन, भित्र जेसु
जस्तो लोग्ने स्वास्नीले खोलेको पार्टीमा लोग्ने स्वास्नीको झगडा परालको आगो भने जस्तो यो सानो पार्टीमा झगडाले अथवा यिनीहरूको लोग्ने स्वास्नीको फुटले नेपालको राजनीतिमा त्यति धेरै ठुलो माने राख्छ, भू राजनीति जोडिन्छ यहाँ।
होइन यो लोग्ने स्वास्नीको बिचको उ नै होइन, यो लोग्ने स्वास्नीको बिचमा अन्तर्विरोध होइन।
यसलाई कसरी बुझ्न सकिन्छ?
जस्तो लोग्ने स्वास्नीका बिना व्यक्तिगत स्वभावहरू, शैलीहरू, व्यवहारहरूको कारणले यो भइदिया भए त्यसको अर्को व्याख्या हुन्थ्यो, होइन।
अनि सानो पार्टी लोग्ने स्वास्नी त्यसको मुख्य भएको पार्टी, 4-5 जना सांसद भएको पार्टीमै यति ठुलो
होइन, सानो ठुलो भएन, होइन, सानो ठुलो भएन।
यो बेहाल अवस्था किन भयो यो विदेशीले नै गराएको छ त्यो
सुन्नु, विदेशी बाहेक अरू के हुन्छ? विदेशी र माफिया बाहेक अरू के हुन्छ? होइन, जो मान्छे आफ्नो दिमागमा चलेको छ नि, यदि त्यो मान्छे एउटा निश्चित कुनै लक्ष्यलाई लिएर सँगै बसेको छ र बाहिरी चाहिँ घुसपैठबाट मुक्त छ भने त्यसको बिचमा झगडा कहिले पनि हुँदैन। मिसनमा चाहिँ तपाईँको एकरूपता छ, लक्ष्यमा एकरूपता छ, प्रतिबद्धता छ भनेपछि बाँकी चाहिँ विरोधाभास भने त तपाईँको एउटा बुझाइ हुन सक्ला, मेरो एउटा बुझाइ सक्ने होला, त्यो त सैद्धान्तिक पनि हुँदैन।
सैद्धान्तिक विमेल हुनु एउटा कुरो।
लक्ष्य एउटै भएको मान्छे सैद्धान्तिक विभेद पनि हुँदैन, होइन। जस्तो बुझाइमा मतमा विरोधाभास हुन्छ, राम्रो नियत भएको मान्छे त बसेर छलफल गरेर सुल्टाइहाल्छ नि।
जस्तो कम्युनिस्टहरूमा दुई लाइन सङ्घर्ष, दुई लाइन सङ्घर्ष भन्छन् नि,
जस्तो या त म होइन, उनको पश्चिमा मैले भने नि उनी शिकार कहाँ होइन।
यो पनि पश्चिमा नै हो है यो भाषा।
त्यो भाष्य के हुन्छ भने, त्यो भाष्य कस्तो हुन्छ भने यिनको त दिमागी नै भएको अबुझ, यिनले लाइन भने के बुझे भन्छ भने, जस्तो तपाईँलाई एउटा लागेको छ, मनैदेखि एउटा लागेको छ, मलाई एउटा लागेको छ, होइन। जस्तो केही काम गर्ने तरिका मैले एउटा तरिकाबाट गरेँ तर म पवित्र छु, तपाईँ अर्को शैलीले गर्नु पऱ्यो, तपाईँ पवित्र हुन्छ, त्यसलाई पनि दुई लाइन भन्छन्। यिनको लाइन भनेको बुझाइ नै त्यस्तो खराब छ। लाइन भने के हुन्छ भने सिद्धान्तमा दिशामा, अगाडि बढ्ने दिशामा र लक्ष्यमा टक्राउ आउँछ भने त्यो लाइनको लडाइँ हो, होइन। जब जाने बाटो पनि मिल्दैन, गन्तव्य पनि मिल्दैन, र विचार सोच पनि मिल्दैन भने त्यो चाहिँ लाइनको लडाइँ हो। यिनले त के तपाईँको दुईवटा भाषा आयो भने पनि दुई लाइन सङ्घर्ष भन्छन्, किन त्यो लाइन भनेकै बुझेकै छैनन्। किन यिनले बुझ्ने, यिनले त जो भाष्य बाहिर खडा भयो, निर्वाचित भयो, त्यो भाष्यलाई कपी गरेर ल्याए, त्यही कारणले यिनी नाश भए। त्यही भएर कम्युनिस्ट पार्टीहरूमा तपाईँ सधैँ के देख्नुहुन्छ भने सानो मतभेद होइन, जस्तो बोल्ने कुरामा एउटाले एउटा भाषा बोल्यो, अर्काले होइन कामरेड यो त गलत भयो भनी चाहिँ आलोचना गर्यो भने त्यो आलोचना र अर्को झसङ्ग भयो, अब मेरो विरोध गर्यो भने पर्यो नि, त्यो बढ्दै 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 गर्दै गएर फुटिहाल्छ।
कमार फुल स्टपले पनि फुटेका उदाहरण छ।
हो, कमार फुल स्टेप दुई लाइन सङ्घर्ष भने यो हो यहाँ। किन त्यो पश्चिमा हो, पश्चिमाको जो निषेधकारी नेगेसनको जो थट छ नि, मैले बारम्बार भन्छु, त्यो पश्चिमा हरेक चिजमा उसको भाष्य त्यस्तै हुन्छ क्या। पश्चिमा चाहिँ थटबाट विचारबाट आएको भाष्य हरेक चिजमा के हुन्छ भन्छ भने त्यहाँ विभाजन र स्ट्रगल कन्फ्रन्टेसन मात्रै हुन्छ, त्यहाँ मेलमिलाप र सहअस्तित्व भन्ने चिज हुँदैन। त्यो भाष्यले सकेको हो यहाँका मान्छेहरूलाई, त्यो भाष्यले सकेको हो। यो व्यवस्था प्रणाली त्यहीँबाट आएको हो र यसको भाष्य पनि त्यहीँबाट आएको हो। यिनी सकिनुको विकल्पै छैन, यिनको सिद्धान्तले नै यिनको विनाशसम्म पुर्याउँछ।
अब जस अघि यहाँले भन्नुभयो नि प्रचण्डले सत्ताका लागि, पदका लागि, प्रतिष्ठाका लागि, पैसाका लागि आफ्नै सहकर्मीहरूलाई बलिको बोका बनाउँदैछन् भनेर यहाँले केही दृष्टान्त दिनुभयो। जस्तो यसको श्रृङ्खला हेर्ने हो भने 64 सालमा शान्ति प्रक्रियामा आएकोमा, 62 सालमा शान्ति प्रक्रियामा आएको माओवादीबाट बिस्तारै मोहन वैद्य गए, विप्लव गए, त्यसपछि आएर सिपी गजुरेल मोहन वैद्यसँगै गए, अरू टुक्रे टाक्रे भएर थुप्रै बाबुराम गए। यो पनि यसैको श्रृङ्खला थियो प्रचण्डले बलिको बोका बनाउने कि अथवा त्यहाँ के मिलेको थिएन?
होइन होइन, त्यो धेरै टाढाको कुरा भयो।
त्यहाँ
हेर्नुहोस्, यो चाहिँ एक त नवोदार, एक त भाडाको राजनीति, सुन्नुहोस् है, यो गहिरो छ। एक त अर्काले बोकेर ल्याएका यिनी अपराधीहरूको भाडाको राजनीति, अर्काको निम्ति काम गर्नु छ होइन, कुनै स्वार्थमा सौदाबाजी गरेर, जस्तो सत्ताको स्वार्थ एकछिन भनौँ, सत्ता र नेपाल लुट्ने स्वार्थ दुईवटा भनौँ जो प्रचण्डको देखिन्छ नि, त्यसको निम्ति अर्काको चाहिँ मिसनको निम्ति काम गर्ने अपराधी पहिलो कुरा होइन। अब त्यो अपराधी भएपछि त्यो आफ्नो दिमागबाट चल्दैन, त्यो प्रश्न बुझ्नु पर्यो, आफ्नो दिमागबाट चल्न सक्ने अवस्था हुँदैन। तपाईँ मोहन वैद्यको त्यो त टाढा गोरु बेचेको पनि साइनो छैन मलाई लाग्छ। मोहन वैद्यसँग न नाता न छरछिमेकी केही, प्रचण्ड छोरालाई शिकार बनाएको पात्र हो, तपाईँ बुझ्नुहुन्छ। छोरालाई कसैले मारिदिँदा होइन, मर्ने खबर पाउनु बित्तिकै यहाँ तिनवटा पुलिस निकायलाई अनुसन्धान सशस्त्र जनपदलाई तुरुन्तै छानबिन गर्नको निम्ति कमिटी बनाउनुहोस् भन्ने बाटैमा फोनबाट उर्दी दिएर हो, यहाँ चाहिँ बैठक बस्यो तुरुन्तै, आपतकालीन पुलिसहरूको आदेश आएपछि, अनि चाहिँ बैठक बसेर उनीहरू चाहिँ अब छानबिन अगाडि बढाउने रेडी बसेको बेला होइन, अनि पर्दैन बाटैबाट फेरि पर्दैन पर्दैन, आकाशवाणी भयो बाटोमा, कालगतिले मर्या बुझ्यो, अब यस्तो घटनालाई के छानबिन गर्ने, छोडिदिनुहोस्।
झापामा थिए त्यति बेला। हो, केही आकाशवाणी भयो।
प्रचण्ड त्यस्तो अपराधी हो, छोरालाई त शिकार बनाइदियो आफ्नो अस्तित्वको निम्ति। मैले त्यही भन्न खोजेँ, आफ्नो अस्तित्वको निम्ति छोरीलाई त बलिको बोको बनाइदियो, उसले चाहिँ मोहन वैद्य राख्छ, कालीबहादुर राख्छ। त यो प्रचण्डको हक मात्रै होइन, यो प्रत्येक अपराधीले गर्छ। किन उनको त्यो विचार हो, उनको त्यो थट हो, उनको त्यो प्रिन्सिपल हो र उनको व्यवस्था हो, व्यवस्थाले उनलाई त्यो गर भन्छ। हो, यो मान्छेले देखिरहेको छैन,
अनि यस्तो राजनीतिबाट देश र जनता शिकार नभएर रहला नि त।
हो शिकार हो, यो देख्दैछ, अब देख्दैछ होइन। आम मान्छेले जब खान नपाएर भकाभक मर्छ नि यहाँको मान्छे, त्यसपछि बुझ्छ यिनी पात्र को हुन्, यो व्यवस्था के हो भन्ने अब बुझ्ने समय आउँदैछ। जब यहाँ बजारमा केही सामान पाउँदैन, जब चाहिँ एक पैसा खर्च गर्दैमा हुँदैन, जब व्यापार बिजनेस सारा ठप्प हुन्छ, सबै वातावरण बनाइसकेका छन्, अनि यहाँको मान्छेले थाहा पाउँछ। अब त्योभन्दा एक चरण अगाडि यिनको पछि लाग्ने मान्छेले थाहा पाउँछ। जस्तो महराले थाहा पाए, कालीबहादुर थाहा पाए, टोपबहादुरले थाहा पाए, होइन होइन, त्यसको धेरै लाइन छ, धेरै सूची छ।
कालीबहादुरले अरू अरू थुप्रैले थाहा पाउन बाँकी छ अझै।
उनले जस्तो म चाहिँ अब भ्रष्टाचार शून्य सन्ता भन्छ नि, त्यो शिकारभित्र को को पर्छन् अब हेर्दै जान्छन्, माओवादी को को पर्छन्।
शून्य सहनशीलता।
किन प्रचण्ड आफूले चाहिँ तपाईँको आफ्नो जीवनको प्रमाणपत्र लिनुको निम्ति यिनी बोकाहरू जो थिए नि, बोकाहरू काट्नै पर्छ, उनले काटिरहेका छन्, यहाँ धेरै शिकार हुनेवाला छन्। यिनको राजनीति नै यही हो होइन। यो नबुझ्ने चाहिँ तपाईँको बोका हो,
नेपालका अस्तित्वमा रहेका यो नागरिक उन्मुक्ति सानो पार्टीदेखि लिएर काङ्ग्रेससम्म कुरा गरौँ, यो जम्मै पार्टीमा विदेशीहरूले ह्याक गरेर छिरिसकेका अवस्था हो।
होइन, छिरेको होइन, होइन होइन एक होइन होइन छिरेको नभनौँ, यो गलत बुझायो।
विदेशीले ह्याक नगरेर नछिरेको कुनै पार्टी छ नेपालमुखी?
विरोधीले उठाएको, मैले बारम्बार भन्छु, नेपालका कुनै पनि पार्टीहरूको र यहाँका कथित आन्दोलनको, दलीय आन्दोलनको उत्थान र समापन, यसको दुवैको चाहिँ तपाईँको यसको सुरुवात र यसको इन्डिङ दुवैको नाभि नेपालमा छैन। पहिले यति बुझोस् नेपालीले, होइन। यहाँ चाहिँ घुसिया होइन, उठाएकै उनले हो।
जन्माएकै उनले,
जन्माएकै उनले हो होइन। काङ्ग्रेस के तपाईँको इन्डियन काङ्ग्रेसको निम्ति चाहिँ इन्डियनहरूले गठन गरेका होइन, नेपालको निम्ति बनायो हो होइन।
अखिल भारतीय काङ्ग्रेसको नाममा त सुरु भयो
त्यो त ब्रिटिसहरूको विरुद्धमा इन्डियनको निम्ति गठन भएको होइन, उसको जन्म नै इन्डियाको निम्ति भएको छ, इन्डियनको निम्ति। इन्डियन त्यही भएर चाहिँ 9 सालमा इन्डियन सैनिक मिसन ल्याएन। उसको कथित डेमोक्रेसी आउने बित्तिकै ऊ त इन्डियनहरूको निम्ति जन्माएको हुनाले मोहन शमशेरलाई सरकारमा लैजा भनेर चाहिँ तपाईँको नेहरूले आदेश दिएर मोहन शमशेरले हुन्छ भन्ने बित्तिकै खुरुक्क काङ्ग्रेस सत्तामा गएको होइन। मोहन शमशेरसँग काङ्ग्रेसको कहिले वार्ता भयो, कुनै सम्झौता भयो होइन? प्रजातन्त्र भने नि। अत यो त के हुन्छ भने इन्डियाको निम्ति यिनलाई सरकारमा पठाउनु कुरो प्रजातन्त्र रहेछ। यिनको भाष्यको कुरा गर्दैछु मैले। माओवादी के देख्नुभयो? माओवादी 10 वर्ष त पाले नि उनीहरूले, उनको युद्धको उत्थानै इन्डियामा छ, इन्डिङ पनि इन्डियामा भयो। 62 साल मङ्सिर 7 गते इन्डिङ पनि दिल्लीमा भयो होइन। मलाई लाग्छ केही व्यक्तिहरू छोडेर घुमाइ फिराई एमालेको पनि त्यही हो। अझ दासढुङ्गापछि भन्नु त बिल्कुल एउटा नियत र योजनाबद्ध रूपमा कति मान्छे सकिँदै। मोहनचन्द्र कहाँ छन् आज? त्यस्ता पवित्र मान्छेहरू वाचस्पति देवकोटा कहाँ छन्? अरू मान्छे कहाँ छन्? त्यसले हाम्रो एकजना के महाकाली विरोध गर्ने चाहिँ दिन दहाडै मारिए, किन खोजेन हिसाब?
प्रेमसिंह धामी।
प्रेमसिंह धामी किन हिसाब किताब किन खोजेन उनको? यो सबै मिसनको अपराधी जत्था हो यो। त्यस कारणले गर्दाखेरि यसले सबैलाई सिकायो
तपाईँहरूले यो जे कुरा सत्य तथ्यमा आधारित भएर बोल्नुहुन्छ नि, तपाईँहरूमाथि आरोप लगाउँछन् यिनीहरू कन्सपिरेन्सी थ्योरीको चाहिँ उपयोग गरेर हावा र बेतुकका कुरा गरेर नेपालीलाई भ्रम छरिरहेछन् भनेर तथ्य र सत्य बोल्दा यहाँहरूमाथि किन आक्रमण हुन्छ?
होइन होइन, तथ्य र सत्य भने यो असत्य हो भने यिनले छानबिन गरेर देखाउनु न त, त्यसपछि खण्डन गर्यो भने त्यसपछि हामी असत्य हुने हो।
यहाँहरूको कुरा खण्डन गर्न पनि सक्दैनन्।
अनि चाहिँ त्यही केपी ओलीले बनाएको दार्चुलाको रिपोर्ट हत्याराको ढोका झ्याल कतातिर फर्किया छ त्यो पनि हामीलाई थाहा छ भनेर लेख्ने, त्यो रिपोर्टमा आयो लेख्ने ओली होइन, त्यो हत्या हो भने लेख्ने ओली, त्यो ओलीले चाहिँ त्यो कार्यान्वयन गर्नु पर्दैन दार्चुलाको रिपोर्ट, आफैले बनाएको रिपोर्ट। अनि भनेपछि ओली हत्यारा हुन्छ कि हुँदैन? अनि त्यत्रो रिपोर्ट देख्दा देख्दै तपाईँको लाजै नमानिकन राष्ट्रपति बनाए त्यो विद्या हत्यारा हुन्छ कि हुँदैन? मतियार हत्यारा हो कि होइन? होइन, दरबार हत्याकाण्ड हुँदाखेरि काङ्ग्रेस सत्तामा थियो थिएन, यहाँको सेना थियो थिएन। अनि त्यो कन्सपिरेसी थ्योरी हो भने उनी छानबिन गरौँ न, हामीले भने त्यति हो। छानबिन गर्दैन भने हत्यारा तिनै हुन्।
अब नेपाली जनमत पनि एकचोटि यसो विचार गरौँ न, हेर्नुहोस् है, जस्तो 54 सालमा महाकाली सन्धि पारित भयो। महाकाली सन्धि पारित हुँदा एमाले फुट्यो। एमाले फुटेर महाकाली सन्धिको विरोध गर्दै वामदेव गौतमहरू गए। लगत्तै चुनाव भयो, शेरबहादुर देउवाको नेतृत्वमा महाकाली सन्धि पारित भयो। त्यसलाई सहयोग गर्ने चाहिँ केपी ओली र माधव नेपाल थिए, उनीहरू एमालेमा रहे। चुनाव भयो 56मा, काङ्ग्रेसले बहुमत ल्यायो, एमाले ठुलो पार्टी बन्यो। त्यो महाकाली सन्धिको विरोध गर्ने माले चाहिँ पत्ता साफ भएर गयो। यस्तो किन हुन्छ त? नेपाली जनताले किन यसो गर्छन्? एमसिसी पारित भयो, काङ्ग्रेसले एमसिसीको मतियार बन्यो, सबभन्दा ठुलो पार्टी बनेर काङ्ग्रेस आयो। अहिले जनताले कुरा नबुझिया हो कि यो किन हुन्छ यस्तो चाहिँ?
होइन, कुरा त्यो दुइटै चिज हो। एउटा चाहिँ नबुझेको पनि हो, जस्तो देशै बुझेको छैन यहाँको मान्छेले। मैले सबैलाई भन्दैन, एउटा पङ्क्तिले देश बुझेको छैन, यो राजनीति बुझेको छैन, यो प्रजातन्त्र लोकतन्त्र बुझेको छैन, यिनी भाडाका अपराधीहरू बुझेको छैन। यिनी अपराधीहरू यही जसले भोट दिन्छ नि, यसको घाँटीमाथि चाहिँ तपाईँको चाकु चाहिँ सोझ्याएर बसेको अपराधी हो भन्ने यसले बुझेको छैन, त्यो घाँटी काटेपछि बुझ्छ होइन। एउटा चाहिँ अचेत पङ्क्ति छ। अर्को चाहिँ यसको पाटो अर्को के हो भन्छ भने चुनाव यिनीहरूले मतले मात्रै जित्दैनन्, यहाँभित्र कत्रो षड्यन्त्र हुन्छ, कत्रो विज्ञापन हुन्छ होइन। जस्तो अहिले चाहिँ गएको चुनावमा देख्यो नि, त्यहाँ त यहाँ त चाहिँ विदेशका दूतावासदेखि लिएर एनआरएन भन्नेहरूले सारा चाहिँ यहाँ नेपालभित्र त्यहाँ बाहिर बस्ने मान्छेलाई घर घरमा व्हिप जारी गर्न लगाएका छन्, यसलाई भोट दिने, अरूलाई नदिने होइन। यहाँ उहाँ बस्ने मान्छेले यहाँ बाउआमा धम्काएको छ, दाजुभाइ धम्काएको छ, दिदीबहिनी धम्काएको छ, प्लेटफर्महरू प्रयोग गरेका छन्, लाखौँका चाहिँ तपाईँको के अरे चाहिँ त्यो सदस्य भएको फेसबुक फोरमहरू प्रयोग भएका छन्, ट्विटरहरू प्रयोग भएका छन्, विज्ञापन भएका छन्।
यसरी चुनाव भएको छ।
यहाँका मिडियाहरूले कस्ता उछाल्छन्, मैले नामै नसुनेका अहिले चुनाव जितेका छन् तिनको नाम नल्याउँ, नामै नसुनेका कहिले नाच एकैचोटि अब यिनी सडकमा आए भनेर चाहिँ एकैचोटि नयाँ नामले म दङ्ग परेँ, यत्रो चर्चा किन भयो, को मान्छे रहेछ त भनी खोताले मैले होइन। यत्रो चर्चा मिडिया, यिनी मूलधारका कथित मूलधारका मिडिया, यत्रो चर्चा यो नामै नसुनेको मान्छेको कसरी आयो? अनि सबै मिडियामा त्यही देख्छु मैले। लास्टमा चुनाव जितिसकेपछि अनि थाहा भयो, बस यो चाहिँ मूलधारको मिडियाले चाहिँ कसरी प्रायोजित रूपमा चाहिँ तपाईँको स्यालुहिया चलाउने रहेछ, पैसा खाएर कस्तो अपराध गर्ने रहेछ, यो सबै चिजदेखि लिएर मत हाइज्याकिङ गर्नेसम्मका होइन, जस्तो त्यो चाहिँ मतपत्रहरू
अब बत्ती भएरै प्रचण्डले चुनाव जितेको चर्चा त
बत्ती निभाएरै मत के अरे बाकस साटा साट यहाँ धेरै कुरा हुन्छन्।
बाकस साटेरै
त्यस कारणले यिनले पाएको मत त्यो जनमत हो भन्नै हुँदैन, एउटा भ्रमित मत हो, होइन। त्यो अचेतनापूर्वक चाहिँ दबावमा परिबन्धमा परिदिने भ्रमित मत हो, एउटा चाहिँ पुरै नक्कली मत हो, प्रायोजित मत हो। यो सबै कारणले दिन्छन् एउटा। र तेस्रो चिज के हो भन्छ भने अर्को स्वाभाविक चाहिँ तपाईँको एउटा मनोविज्ञान के हो भन्छ भने अब त्यो ढोक्सा थाप्ने चाहिँ चारजना मान्छे छन्, होइन, चारजना मन परेन, मान्छेलाई भोट हाल्न पनि जानै परेको छ, होइन, ती चारवटा मध्ये एउटामा त हाल्नु पर्यो, उपाय त केही पनि छैन। र यहाँको मान्छेले बहिष्कार अथवा अस्वीकार गरेर जानु पनि यहाँ प्रावधान छैन, जस्तो रिजेक्ट भन्ने चाहिँ प्रावधान छैन, होइन, अथवा त्यो थाहा छैन, सिकाइया छैन। अब मान्छेले मात्र के बुझाएको छ, त्यहाँ थापेका मध्ये कसैलाई गएर छाप हान्ने, मन कसैलाई पनि लागेको छैन, सबै खराब हुनुपर्ने छ। अब त्यस्तो चाहिँ मत पनि छ यहाँ, नखाए खिच भन्ने पनि मत छ, होइन।
खाए खा नखाए घिच भन्ने अवस्था।
त्यो बहिष्कार गर्नुपर्छ भन्ने चेतना पनि छैन, मन नलागेपछि किन भोट दिने त्यति पनि चेतना छैन। यो धेरै चिज छ, कमजोर समाजमा यस्तो समस्या धेरै हुन्छ।
अब यो कहिलेसम्म बोकेर हिँड्ने त? यसले गर्दा त नि जस्तो धेरै अगाडि नजाउँ, 7 सालदेखि यता हेर्ने हो भने झन्डै 73 वर्ष त यस्तैमा हामीले बिताएछौँ। 80 सालसम्म आइपुग्दा कैयौँ निर्वाचन भए, हामीले यो बोक्दै आएका छौँ, भेट्दै आएका छौँ। अब 52 सालदेखि जनयुद्ध भयो। संसदीय व्यवस्था भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने हो। यसले देशको विकास गर्न, यसलाई फाल्नका लागि एउटा द्वन्द्व गर्नुपर्छ, दीर्घकालीन जनयुद्ध चीनबाट प्रभावित भएर नयाँ जनवादी गणतन्त्र स्थापनाको लागि भनेर माओवादीले बन्दुक बोक्यो। यो विकृत संसदीय व्यवस्था जति बेला सुरासुन्दरी काण्ड पनि भयो, थाइल्यान्ड काण्ड पनि भयो, भेडा बाख्रा जस्ता सांसद बेचे, पजेरो काण्ड पनि भयो, जनता आजित थिए माओवादीले केही गर्छ कि भनेर। आज प्रचण्ड त्यो सुरासुन्दरी काण्ड घटाउने, थाइल्यान्ड काण्ड घटाउने, भेडा बाख्रा जस्तो सांसद किनबेच गर्ने, शेरबहादुर त्यति बेलाको केपी ओली, माधव नेपालहरू भन्दा पनि 5 स्टेप अगाडि गएर अहिले संसदीयका व्यवस्थाका माहिर खेलाडी भएका छन्। अब कसरी हुन्छ त योबाट मुक्ति पाउने, के हो त तरिका?
होइन, यस्तो छ, हामीले अलिकति यसको विकासको एउटा प्रक्रियालाई हेर्नुपर्छ। जस्तो यिनीहरूले मैले बुझेको जस्तो 2047 सालपछि यसको चाहिँ पृष्ठभूमि लामो छ, अहिले त्यहाँ नजाउँ। 2047 सालपछि नेपाललाई छिन्नभिन्न पार्ने एक्सनल पिरियड हो भन्छु मैले, विदेशी शक्तिको एक्सनको पिरियड 47 सालदेखिको एक्सनको पिरियड सुरु भयो।
46 साल
त्योभन्दा अगाडि उनले पूर्वाधार बनाए, पेन्टेसन गरे, सिद्धान्त ल्याए, शिक्षा प्रणाली ल्याए, होइन, आफ्नो जनशक्ति उत्पादन सारा चिज गरे। अब जस्तो 28 सालमा यो शिक्षा नेपाली शिक्षा प्रणाली आयो, त्यसपछि 28देखि 38, 48 20सम्म उनको एउटा जेनेरेसन उत्पादन भयो। अब उनको स्कुलिङमा जेनेरेसन उत्पादन भयो। अब त्यो पेन्टेसन पनि भयो, जस्तो दरबारभित्र घुसे, विदेशीहरूलाई बुहारी बनाए, होइन, दलहरू सडकमा ल्याए, सत्ता उनको सारा चिज भयो भन्यो न। अनि 47 सालपछि एक्सनको अब नेपालको जो चाहिँ बेस हुन्छ नि, बेस र त्यो बेसको परिवेश, सपोर्ट परिवेश हुन्छ, त्यसमाथि हमला सुरु भयो। त्यसपछि सुन्नुहोस्, चरणबद्ध भएको छ, यही नेपालीले बुझेको छैन, उनको मिसन के हो भने यही बुझेको छैन। जस्तो 47 सालको लगत्तै काङ्ग्रेस प्रयोग गरी अर्थतन्त्रमाथि हमला सुरु भयो, निजीकरणको नाममा सुरु भयो, त्यो चाहिँ बेच्ने अभियान थियो, होइन। जो जो निजीकरण भने त्यो एउटा उद्योग छैन आज, त्यो त निजीकरणको खोलमा चाहिँ बेच्ने सिद्ध्याउने अभियान थियो। त्यो के थियो भन्छ भने आर्थिक रूपमा नेपाललाई टाट पल्टाइदिने, एक भिखारी बनाइदिने, भिखारी खाने पनि जिरी माग्ने भएपछि त उनको आदेशमा चल्नु पर्यो, भिखारी त मागेर खान बाँच्नु पर्यो। एउटा त टोटल आफ्नो कन्ट्रोलमा ल्याउने, दोस्रो बेरोजगारी सिर्जना गरेर मान्छे यहाँबाट निकालिदिने, विदेश निकालिदिने, जो हामीले देखिरहेको छौँ नि आज। किन त्यो विदेश निकाल्नुका पछाडि 20औं वर्षपछिको रणनीति थियो जो हामी आज देख्दैछौँ। जस्तो आज सारा देश खाली छ नि, गाउँघर पुरै खाली छ नि, मलामी छैन।
मलामी छैन, दुईजना मान्छेले एउटा लास फाल्नुपर्ने अवस्था छ।
अहिलेको एउटा समस्या के हुन्छ भने यिनको प्रतिरोध गर्ने मान्छे पनि रहेन यहाँ, यो मिसनमा निकालिएको छ यहाँबाट। यिनको प्रतिरोध गर्ने मान्छे पनि देशमा बस्न नदिने र त्यो खाली भएको ठाउँमा विदेशी भर्ने, जस्तो जन्मको आधारको नागरिकता ऐन आयो, अनि रोहिङ्गा, अब तिब्बती शरणार्थी सबै चलिरहेछन् यहाँ। अर्थतन्त्रमाथि हमला पहिलो हमला हो, त्यसले देशको मेरुदण्ड भाँच्यो, आधारै भाँच्यो। त्यसपछि दोस्रो हमला तपाईँहरू आइडियोलोजीमाथि भयो। आइडियोलोजी भनेको साम्राज्यवाद विरोधी अथवा आक्रमणकारी विदेशी शक्तिको विरोध गर्ने जो थ्योरी प्रिन्सिपल थियो त्यसमाथि हमला भयो। त्यसको चाहिँ एउटा घटना हो चाहिँ दासढुङ्गा। मदन भण्डारीलाई किन साइड लगायो भन्छ भने एमालेलाई एनजिओकरण गर्नु थियो, मदन भण्डारी बिकेन, होइन, कोसिस गरेर भन्नाले बिकेन। त्यस कारणले माधव नेपालको जिम्मामा लगाएर एमालेलाई सर्लक्कै एनजिओकरण गरेर भाडाको, होइन, एमालेको सिङ्गो र्याङ्गेन पङ्क्तिलाई भाडाको चाहिँ तपाईँको पङ्क्तिमा बदल्ने योजना थियो, त्यसमा उनी सफल भए। अब एमालेको दासढुङ्गापछि एमालेको एनजिओकरणले के भयो भन्छ भने साम्राज्यवादको विरोध गर्ने शक्ति नै सिद्धियो। सिद्धान्त त किन काङ्ग्रेस होइन, जन्मदा साम्राज्यवादले जन्माएको साम्राज्य प्रस्त हो। साम्राज्यवाद विरोधी भने वामपन्थी शक्ति हो। अब वामपन्थी, अब माओवादीलाई त्यो बेला मसाल भन्थे, कसैले चिन्दैन थिए होइन, शक्तिको रूपमा थिएन 52 साल अगाडि। अब जस्तो इतिहासमाथि हमला पृथ्वीनारायणमाथि भयो, जस्तो पुनर्एकीकरणलाई गोर्खा साम्राज्यको विस्तार भने, कारण के हो भन्छ भने नेपाललाई यसको इतिहासबाट अलग गर्ने। जस्तो हामी नेपाल र नेपाली भन्छौँ नि, हामीलाई चिनाउने हाम्रो पहिचान भनेको त हाम्रो इतिहास हो, हाम्रो सभ्यता हो। त्यसलाई नै मारिदिइसकेपछि र अहिलेको चाहिँ नेपाललाई यसको इतिहासबाट कटाइदिइसकेपछि यसको पहिचान मर्यो, यो बिरानो जमिन हुने भयो। अब नेपाल रहने भएन, बिरानो जमिन, किन यसको इतिहासै छैन। त्यसपछि त्यो बिरानो जमिनलाई जे पनि बनाउन सक्यो होइन, त्यसलाई जे पनि गराउन सक्थ्यो। उनको मिसन के थियो भन्छ भने जाति पहिचानका नाममा टुक्रा टुक्रा बनाउने थियो। त्यसको निम्ति यसलाई इतिहासबाट कटाउन आवश्यक थियो। माओवादी त्यहाँ प्रयोग गरियो होइन। एउटा सामाजिक विशृङ्खलता, सामाजिक चाहिँ विभाजन, इतिहासको कडीबाट देशलाई चाहिँ कटाउने र आर्थिक रूपमा त 47बाट सुरु भएको थियो, यसले थपेको मात्रै हो।
आर्थिक रूपमा टाँट पल्टाउने
र अर्को चाहिँ सभ्यता, देशको जो मूल पहिचान हो जसलाई हामीले सभ्यता र संस्कृति भन्छौँ, यसलाई नष्ट गर्ने होइन। कसरी यसलाई
भनेपछि अहिले जे किसिमका समस्याहरू भद्रगोलहरू देखिएका छन् यो उनीहरूको योजनाबद्ध र दीर्घकालीन प्लान थियो,
सुन्नुहोस्, योजना मैले सुन्नुहोस्, यो सबै नेपालीले बुझोस् भन्ने हो मेरो। पहिलो हमला अर्थतन्त्रमाथि भयो, दोस्रो हमला आइडियोलोजीमाथि भयो, त्यो साम्राज्यवाद विरोधी विचारमाथि भयो, तेस्रो हमला समाज, इतिहास र संस्कृतिमाथि भयो, र चौथो हमला राज्यको पावर सेन्टरमाथि, दरबार हत्याकाण्ड त्यो। अब बाँकी के रह्यो भन्छ भने बेस पेरिफेरी भन्छ नि, पेरिफेरी त खोक्रो भयो नि, त्यसको बेस भने अर्थतन्त्र, राज्यको देशको बेस भने अर्थ, बेस पनि सिद्धियो, पेरिफेरी भनेको त्यो सपोर्ट गर्ने समर्थन गर्ने जो परिवेश हो त्यो पनि सिद्धियो। अब रह्यो बाँकी के, राज्यको पावर सेन्टर, अब मियो रह्यो बाँकी। जस्तो तपाईँ हामी बसेर बसिरहेछौँ, हामीलाई यो मेरुदण्डले सिधा बनाएको छ, मेरुदण्ड भाँच्यो भने हामी कुब्रिन्छौँ, उभिन सक्दैनौँ।
उभिनै सक्दैनौँ नि।
अब हामी यो घरमा बसेका छौँ पिलरको भरमा, यो पिलर भएन भने यो छत जुन बेला पनि ढल्न सक्छ। जस्तो घर चलाउन घरभित्र एउटा मुली हुन्छ, या त आइमाईले चला हुन्छ या लोग्ने मान्छेले चला हुन्छ, तर एउटाले चला हुन्छ। पार्टीहरूभित्र सबै पार्टीमा एउटा सभापति एउटा अध्यक्ष दिन्छौँ, यिनले 10वटा त बनाउँदैनन् होइन। हो, त्यो राज्यको मियो थियो दरबार, त्यो बेलासम्म चलन चल्तीमा यही थियो। अब राजा मारिदिएपछि के भन्छ भने पावर सेन्टर ढल्यो, माने मेरुदण्ड ढल्यो, ढलेपछि कुप्रियो, देश कुप्रियो। त्यो कुप्रिएको अहिले पनि सोझिन पाएको छैन। यो तरलता र अराजकता त्यही हो। उनको मिसन के भन्छ भने नेपाललाई अब उभिनै नदिएर सिधाइदिने, उभिन कहिले पनि नदिने, यसलाई छिन्न भिन्न र विशृङ्खल बनाइदिने। यो मिसनमा यिनी सबै प्रयोग भएर आएका हुन्। तर उल्टो कथा कहाँ भन्छ भने विश्वको भूराजनीति संयोगवश, सौभाग्यवश भन्छु मैले, सौभाग्यवश विश्वको भूराजनीति युक्रेन द्वन्द्वपछि उल्टियो, एकदमै उल्टियो। नेपालमा पनि त्यो बदलाव आइरहेको थियो, युक्रेन द्वन्द्वपछि उल्टियो। र यो अपराधी जत्थालाई जुन साम्राज्यवादी शक्तिले यिनको मानस पिताले यति अपराध गराएर यहाँसम्म ल्यायो नि, त्यही यिनको मानस पिता दलदलमा डुब्यो, अहिले फस्यो, दलदलमा फस्यो, गाजामा फस्यो, युक्रेनमा फस्यो, लाल सागरमा फस्यो होइन।
त्यसकारण यिनीहरू पनि सङ्कट उन्मुख भएका हुन्।
उसैलाई कसरी बाँच्छु भन्ने छ, कसरी अस्तित्व जोगाउँ भन्ने छ होइन। अनि यिनलाई कति दिन बोक्छ भने त्यस कारणले उसको बल कमजोर हुँदै गयो, उसको बल कमजोर भयो, भएको यति हो होइन। उसको बल कमजोर भएपछि यिनका खुट्टा चाहिँ लुला हुन थाले, अब यिनका खुट्टा भाँचिन्छन्, यति हो मैले बुझेँ।
अब यहाँले
यसलाई कसैले रोक्न सक्छ? यिनका खुट्टा, यिनको सर्वनाशको समय आइसकेको छ, यिनका खुट्टा भाँचिन्छन्, यिनका गर्दन बटारिन्छन्। अब मैले देखेको त्यति हो। यो चाहिँ 2-4 वर्षभन्दा बढी अब नेपालमा लाग्दैन।
जस्तो यहाँले सर्वसाधारणले नै बुझ्ने गरी जसरी व्याख्या गरिदिनु भयो, नेपालको ढाँड भाँच्न कहाँबाट सुरु गरियो र नेपाललाई मेरुदण्डविहीन बनाएर कसरी कुप्रो पारिएको छ भन्ने कुरा यहाँले व्याख्या गर्नुभयो। यही बिचमा एउटा बडो महत्त्वपूर्ण विषय छ, राजा वीरेन्द्रकै कन्सेप्टमा अथवा उनकै परिकल्पनामा सार्क भनेर दक्षिण एसियाली देशहरूको एउटा सङ्गठन बनाइयो। त्यो सार्क पनि अहिले चाहिँ जसरी नेपाललाई मेरुदण्ड भाँचेर थिलथिलो अवस्थामा पुर्याइएको छ, त्यसै गरी दक्षिण एसियाली देशहरूको सङ्गठन सार्कलाई पनि अहिले थिलथिलो बनाएको अवस्था छ। नाम निशानै छैन। श्रीलङ्कामा सम्पन्न 2000 सनको 22को सम्मेलनपछि नेपाल अध्यक्ष राष्ट्र भएर आएको थियो, यसको काहीँ चर्चा छैन र यसलाई विस्थापित गर्नका लागि बिमस्टेक भारतले अगाडि ल्याएको छ। बिमस्टेकमा नेपालले प्रतिनिधित्व जनाउँदा के फाइदा छ र सार्कलाई यसरी चाहिँ पुरै प्रयोगविहीन र प्रयोजनविहीन बनाउनुको उद्देश्य चाहिँ के छ यहाँ?
होइन, यस्तो हो। अब यसलाई मैले धेरै चाहिँ नयाँ ढङ्गले बुझ्नुपर्ने घटना मान्दैन। एउटा हामीले बुझ्नु के पऱ्यो भन्छ भने, मैले 47 सालदेखि 62 सालसम्मका घटना भने नि, 12 बुँदे समझदारीसम्म 12 बुँदे समझदारी गराएर दिल्लीको चाहिँ घरमा लगेर यिनलाई भात खुवाएर के हाम्रो भाषामा यिनलाई गुमुत खुवाएर होइन तपाईँको यहाँ ल्याउने, नेपालमा चढाइ गराउने त यिनै हुन्।
हजुर,
जब यिनले नै यहाँसम्म ल्याएका हुन्, नेपाल विरुद्ध चढाइ गराएका हुन् भने उनको मिसनबाट बाहिर यिनी जान सक्दैनन्। त्यो त कमन सेन्स भएको मान्छेले बुझ्ने हो, कमन सेन्स भएको मान्छेले बुझ्छ होइन, यो त घोटिनुपर्ने कुरो केही पनि छैन।
हजुर,
उनले आफ्नो मिसनमा यो सडक छाप हात्ती छाप चप्पलेहरूलाई प्रधानमन्त्री बनाइरहेछन् उनीहरू होइन। यिनको चाहिँ 84 जुनीको पुस्ताले चाहिँ कल्पना गर्न सक्ने कुरा यिनी प्रधानमन्त्री भएर यत्रो रूपमा छन् होइन, अरबपति भएर चाहिँ तपाईँको मोज गरिरहेछन्। यो सौभाग्य त अब वरदान दिएको त उनीहरूले हो। त्यस कारणले उनीहरूको रणनीतिबाट यिनीहरू बाहिर काम गर्छन् भन्ने यो पागलले सोच्न सक्छ, मेरो बुझाइमा यो पागलले मात्रै सोच्न सक्छ। त्यस कारणले इन्डियाको निम्ति सार्क घाँडो हो, किन त्यहाँ सार्क छ होइन, पाकिस्तान छ, त्यहाँ पाकिस्तान छ, पाकिस्तानलाई कज्याउन सकिन्न होइन, आर्थिक रूपमा ऊभन्दा कमजोर होला होइन, तर पाकिस्तानलाई कज्याउन सकिन्न। त्यसमा थप के भयो भन्छ भने चिनलाई पनि ल्याउनुपर्छ भनेर माग उठ्यो, नेपालबाटै उठ्यो राजाहरूबाट।
नेपालबाटै पनि उठ्यो,
त्यसले गर्दाखेरि के भन्छ भने सार्कलाई इन्डियाले आफू खुसी आफ्नो रणनीतिमा चलाउन सक्ने सम्भावना रहेन। परिवेशमा त चिन्ता आइसकेको थियो, अब सदस्यता बनाउने माग उठिसकेको थियो। सार्क अब मेरो रणनीतिमा जान सक्दैन भन्यो,
त्यसपछि त्यसलाई प्यारालाइज बनाइदियो।
उसले प्यारालाइज, अब उसले प्यारालाइज गराउने किन गाह्रो भयो भन्छ भने अब त्यसको अध्यक्ष यो छ, यिनी सबै उनका मिसनमा भाडामा प्रयोग भएका क्रिमिनल छन् यहाँ होइन। अब यिनलाई यो ठगी
यिनीहरूले अलि माथि उठेर यसको बारेमा यिनीहरूले यहाँबाट बहस चलाएर यसलाई अगाडि बढाउन सक्दैनन्।
होइन, बस कसरी चलाउने के यही मैले बुझ्दैन, नेपालीहरूको समस्या बस कसरी चलाउने, उनको गुमुत उनले भने त्यो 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 रको तलब खानेले गराओस् न त होइन, बकवास गरेर हुन्छ गराओस् न, कहिले बाटो निस्किने भएको, कहिले बाटो यो अध्यक्ष होइन,
आज परराष्ट्र मन्त्रीले संसदमा भन्दै थिए हामी यसलाई स्थापित गराएर अगाडि बढाउँछौँ भन्दै थिए, हामी बिमस्टेकले यसलाई विस्थापित गर्न दिँदैनौँ, यसलाई अगाडि बढाउँछौँ भनेर नारायण काजी श्रेष्ठ
होइन यिनी जसले भन्छन् यिनी सबै तलबी हुन्, मलाई थाहा छ क्या। तपाईँ नारायण काजी कुरा गर्नुहोस्, प्रचण्ड कुरा गर्नुहोस्, तपाईँ एउटा बुझ्नुहोस्, विदेशीले तलब नभरेको मान्छे मन्त्री हुने सम्भावनै छैन नेपालमा। उसले अनुमोदन नगरेको एकजना मान्छेले मामुली मन्त्रालय पनि पाउँदैन यहाँ। माफिया र विदेशीको दूतावासमा सिफारिस नारायण काजी ठुला कुरा आएर हुन्छ। नारायण काजीको मन्त्री हुँदा कति भयो, नारायण काजी मन्त्री हुँदाको कति भयो लगातार, अनि अहिले आएर कराउनु पर्छ।
लगातार मन्त्री छन्।
आजसम्म के हेरेको थियो उसले? भनेपछि यिनी बिल्कुल अपराधी हुन्, बिल्कुल तलबी अपराधीहरू हुन्।
तर चीन भ्रमणमा गएर परराष्ट्र मन्त्रीको हैसियतले त्यहाँ सम्बन्ध सुधार गरेर आए, बीआरआईको बारेमा कुरा गरेर आए।
त्यो सम्बन्ध सुधार होइन होइन होइन, हेर्नुहोस्, म यो चाहिँ चिप्लो कुरा गर्न मलाई आउँदैन। यिनले सन्तुलन मिलाएन भने त्यही चिनको 4 लात्ती खाएर नालीमा पुरी माग्छन् यिनीहरूले। 4 लात कसैले छोड्नेवाला छैन। त्यही रुसले चाहिँ तपाईँ 10 लात्ती हानेर यिनलाई नालीमा फाल्नेवाला छ होइन। विश्वको भुरान त्यसरी उल्ट्यो। यिनले चाप्लुसी गर्ने कारण त त्यो हो नि, यिनले कुनै ब्यालेन्स राखौँ भनेर त होइन नि। त्यही नारायण काजी होइन दिल्लीमा गएर 12 बुँदेमा सही गर्ने, त्यहाँ चाहिँ इन्डियनहरूको भात खाएर छतमा चाहिँ आवरणमा गएर त्यो गुमुत इन्डियनको चाहिँ तपाईँको सिधा खाएर त्यहाँ सही गर्ने त्यही नारायण काजी होइन, त्यो प्लिट गर्ने त्यसलाई क्रान्तिकारी छलाङ क्रान्तिकारी उपलब्धि त्यही नारायण काजी होइन।
त्यति बेला छदम फेरि अर्धभूमिगत जस्तो
यस्ताले बकवास गरेर कसैले विश्वास गर्छ? भनेपछि यिनलाई अस्तित्वको सङ्कट आयो। मैले सुरु भने अस्तित्वको सङ्कट आयो, त्यस कारणले अस्तित्व जोगाउनुको निम्ति एउटा माया भन्थे नि पुरानो भाषामा, मायाजाल होइन, एउटा भ्रमको पर्दा खडा गर्न खोजिरहेका छन्। हामी सन्तुलित छौँ, हामी तटस्थ छौँ, किन भूराजनीति उल्ट्यो, अब अर्काले पनि छोड्दैन, सिधै मडियामेट पारिदिनुवाला छ यिनलाई, अब अडिन सक्नेवाला छैन।
यिनीहरूले चाहेर पनि अब अडिन सक्ने अवस्था
नतिजा त्यही हो। अब त्यही बिचमा चाहिँ यिनलाई चाहिँ जस्तो यिनलाई जीवज्यानको जोखिममै पारेर यिनलाई प्रयोग गर्ने एउटा कुरा हो, म त्यो मान्छु होइन। जस्तो हाम्रो दबाब, जनशक्तिको दबाबले यिनबाट केही काम गराउन सकेला, त्यही खेलमा चिन लागेको छ, त्यही खेलमा रुस लागेको छ, सबैले गर्छ। एउटा दलाल प्यादा भाडाको मान्छे जसले पनि प्रयोग गर्ने हो। अहिलेसम्म हुँदासम्म इन्डो पश्चिमा शक्तिले गर्यो, विश्वको भूराजनीति उल्टो अर्काले गर्न थाल्यो। त्यस कारणले आफ्नो पक्षमा युज गर्ने छुट्टै कुरा हो। तर यिनी हुनको कसले बुझेको छैन, त्यो चिनले बुझेको छैन कि रुसलाई थाहा छैन कि हामीलाई थाहा छैन कि नेपाललाई थाहा छैन कि, यिनले ठुला कुरा गर्ने केही पनि हुँदैन, केही पनि हुँदैन।
जति जलप लाउन खोजे पनि त्यो हुनेवाला छैन।
अब विमर्श के हो भन्छ भने गठनको हिसाबले सार्कभन्दा अगाडि गठन भएको पुरानो संस्था हो, तर गठन भइसकेपछि एउटा पनि बैठक नबसे बेकम्मा संस्था हो। त्यसमा थप जस्तो पाकिस्तान छैन, इन्डियालाई सजिलो भयो। दक्षिण एसियामा पाकिस्तान छैन, इन्डियालाई सजिलो भयो। अब दक्षिण एसियाबाट बाहिर को छ? तपाईँको थाइल्यान्ड छ, बर्मा छ। थाइल्यान्ड छ, बर्मा छ। बर्मासँग चाहिँ इन्डियाको राम्रै सम्बन्ध छ, थाइल्यान्डको राम्रै सम्बन्ध छ। ठ्याक्कै पाकिस्तान जसको काउन्टर गर्ने स्थिति त छैन, अथवा चिन जस्तो आफू छायामा पर्नुपर्ने शक्ति त छैन। अनि विकल्पमा उसले यो बढाउनु खोज्या हो। यो मात्रै होइन, इन्डियाको अझ अर्को इन्ट्रेस्ट योभन्दा बढी बिबिएन भन्ने छ, बिबिआइएन भन्ने छ। भुटान, बङ्गलादेश, नेपाल त इन्डियाको मात्रै।
बस यतिलाई चाहिँ यिनी वरिपरिका देशहरूलाई चाहिँ आफ्नो चाहिँ तपाईँको घोडा जस्तो दौडाउने इन्डियाको दरिद्रता त्यो हो। तर चाहिँ इन्डियनको त्यो सपना, त्यसको चाहिँ रणनीतिसम्म कहिल्यै पनि पुग्दैन, किन इन्डिया आफै खस्किरहेको देश हो। जस्तो मालदिप्सको घटना हामीले सबै देख्यौँ, जरै उखेलेर फाल्यो त्यहाँबाट, बेइज्जतीपूर्वक सेना निकाल्नु पर्यो त्यहाँबाट। भनेपछि ऊ भुटानमा मोदी दौड्या देख्नु पनि रुँदै होइन, चीनलाई डोक्लाम दिलो, डोक्लाम दिलो, इन्डिया मिडियामा आइरहेछ नि, डोक्लाम दिलो, भुटानले हामीलाई टेर्नै छाड्यो, इन्डिया कस्तो दुष्ट, त्यो उकुसमा भुटानले चाहिँ मुक्ति पाएको छैन होइन, भुटान त धेरै माथि छ। इन्डिया आफू बाहेक संसारको कुनै पनि दोस्रो देशसँग दौत्य सम्बन्ध कायम गर्न दिएको छैन, त्यस्तो दुष्ट हो इन्डिया। भुटानलाई त्यस्तो बन्धक बनाएर राखेको छ, उसलाई पीडा छैन। अनि त्यही विद्रोह स्वरूप उसले चाहिँ तपाईँको चीनसँग वार्ता गरिरहेको छ, सीमा वार्ता, उसले दोक्लाम दिन्छ, मलाई शङ्का छैन दोक्लाम दिन्छ। यिनीहरूको अनुमान दिइसक्यो भन्ने छ, किन दोक्लाम दिने बित्तिकै इन्डियाको घाँटीनेर आइपुग्यो चाइना। इन्डिया त्यहाँ सातो गइरहेको छ, चिकन नेक भनेर घाँटीनेर आएको छ, त्यो घाँटी समातिदियो भने त सास त बन्द भयो नि। त्यसपछि उत्तर पूर्वका 7 राज्य गए, इन्डियाको भूमिबाट चाहिँ अलग भए, सिद्धे होइन। कसरी छोड्छ इन्डिया त्यो हालतमा छ। त्यस कारणले इन्डियनले गर्न सक्ने केही पनि होइन, न त्यो बिमस्टेक चलोस् न त्यो बिबिआइएन चलोस्। अब सार्कलाई चाहिँ तपाईँको यिनको भूराजनीतिक अवस्थामा यिनका प्यादा, यिनको तलब खाने, मैले भने तलब खाने सबै नारायण काजी सहित भन्दैछु मैले, यिनी पेसेवर तलबै हुन्, मलाई थाहा छ होइन। यिनीहरू रहेसम्म चाहिँ त्यो सार्कलाई चाहिँ छटपट छटपट पारिराख्न सक्लान् होइन, या त सार्क अगाडि बढ्छ, होइन भने इन्डियासँगका सबै क्षेत्रीय सङ्गठन समाप्त हुन्छन्। भूराजनीति त्यो दिशातिर गइरहेको
अब म अन्तिमतिर छु। अन्तिममा चाहिँ जस्तो भू राजनीतिले यति पेचिलो बनाइरहेछ, यहाँले पुरै छर्लङ्ग हुने गरी व्याख्या गरिदिनु भयो, तर नेपालको गठबन्धनमा चाहिँ फेरि केही हुने हो कि केही पाक्दैछ कि भनेर देउबा प्रचण्ड भेट, ओलीको भेट, अनि त्यसमाथि राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष रवि लामिछानेमाथि सहकारी प्रकरणको आरोप, उनका उपाध्यक्ष, उनका सहमहामन्त्री जम्मै सहकारी प्रकरणमा मुछिएका कुराहरू बाहिर आइरहेछन्। यो नियोजित हुन् कि यी सबै सहकारी प्रकरणमा सबै मुछिएका छन् कि राजीनामा मागिराखेका छ, संसदीय समिति बनाउन खोजिराखेका छ प्रतिपक्षले, त्यो आरोप लगाइरहेछ, उनी टसको मस छन्, के हो यो? खास घरेलु राजनीतिमा चाहिँ केही पाक्दै हो गठबन्धनमा केही तलमाथि? ओली देउबा प्रचण्डको भेटले के सङ्केत गर्छ?
होइन यो होइन यस्तो हो। अब यिनी जसो यिनी जति छन् नि, यिनी बाहिर सत्ता पक्ष प्रतिपक्ष यिनी सबै अपराधमा, त्यो पनि सबै एउटै अपराधमा, सबैले मिलिकन गरे अपराधमा फँसेका मान्छेहरू हुन्।
हजुर हजुर,
त्यस कारणले यहाँ कोही काङ्ग्रेस, एमाले, घन्टी फन्टी, माओवादी अब यसरी कुरा गर्न मैले आवश्यक देख्दिनँ, किन लुटेराहरूको एउटै धर्म हुन्छ होइन।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका जम्मै माथि सहकारी प्रकरण आएर जोडियो।
मैले बुझेँ लुटेराहरूको एउटै धर्म होला, त्यो लुट्ने प्लेटफर्ममा त फरक हुन्छ नि। कसैले बाख्रा भनेर लुट्यो, कसैले सहकारी भनी लुट्यो, कसैले मिडिया चाहिँ तपाईँको भनी लुट्यो, कसैले के भने, कसैले क्यान्टोनमेन्ट भनी लुट्यो होइन।
हजुर,
लुट्ने प्लेटफर्म चाहिँ फरक होलान्, तर लुटेराहरूको होइन त्यो कोअर्डिनेसनमा हुन्छ क्या, त्यो सबैलाई थाहा हुन्छ।
तर तरिका एउटै हो,
मैले भन्न खोजेँ जस्तो सहकारीमा जति लुट्या हो त्यो काङ्ग्रेसलाई पनि थाहा थियो, माओवादीलाई थाहा थियो, किन सहकारीका त्यही नियम हुँदैनन्, जो लुट्या सहकारी भन्छ नि त्यहाँ माओवादीका पनि सबै त्यही छन् कर्मचारी, काङ्ग्रेसका पनि त्यही छन्, एमालेका त्यही छन्, सबैलाई थाहा छ होइन। तर मैले भने नि यिनको अस्तित्वको सङ्कट नआउँदासम्म यिनको बिचमा चाहिँ त्यो आरोप प्रत्यारोपमा नआएको, किन लुट्न त मिलेरै लुटे होइन। जस्तो रविले लुटेको हो भने अब त्यो गैर कानुनी हिसाबले गरेको लुटमा त केही कमिसन त त्यहाँ एमाले माओवादीले पनि खाछ, त्यो काङ्ग्रेसले पनि त्यो नखाइकन त रविलाई त दिएको छैन, गैर कानुनी काम त कमिसन नखाइकन त रविलाई त दिएको छैन, त्यो यिनलाई थाहा छैन।
काङ्ग्रेसले पनि खान्छ,
अनि त्यहाँ खाएको यिनको पनि भाग पुग्यो होला त्यो थाहा छैन। तर यिनी अपराधीहरू अस्तित्वको सङ्कटमा आए, मैले अघि नै सुरु भने नि। त्यस कारणले यिनको बिचमा के हो भन्छ भने अब हामी धेरै नउल्झौँ होइन, अलिकति मिलाउँ, यो तनाव नबढाउँ, अप्ठ्यारो परिस्थिति आयो भन्नेमै यिनको वार्ता हुन्छ। जस्तो शेरबहादुर प्रचण्डको भइरहेछ नि, केपी पनि मिसिए, जस्तो अब केपीका पनि छन्, जस्तो कम्बोडियाको कुरा उठ्छ, जलहरीको कुरा उठ्छ, गिरिबन्धुको कुरा उठ्छ, एतीको उठ्छ, ओम्नीको उठ्छ होइन।
त्यसमा केपी पनि मिसिए, फेरि गिरिबन्धुको कुरा।
यस्ता त भित्र कति छन् कति छन्। अब प्रचण्डका चाहिँ बयानी गरी साध्य छैन। अब देउबा चाहिँ अब कुन ड्याङको मुला हो, सबै त्यही हो। अब गगन सगन सबै तिनै हुन्, लुटेरै सबै चाहिँ तपाईँको यहाँ काठमाडौँमा
बाहिर हेर्दाखेरि फरक पार्टी, भित्र लुट्ने एउटै पार्टी यिनको है।
होइन। यस्तो हुन्छ नि, जस्तो तपाईँको जस्तो तपाईँ भन्छ नि, तपाईँ देश हामीप्रति सोच्ने मान्छे, तपाईँ एक ठाउँ हुनुहुन्छ, कुनै पार्टीमा हुनुहुन्न, म एकातिर छु, अर्को एउटा चाहिँ राम्रो देशभक्त चाहिँ एक्सपर्ट बौद्धिक मान्छे एकातिर बोलिरहेछ होइन। तर सबैको धर्म एउटै हुन्छ, ठाउँ फरक हुन्छ, धर्म एउटै हुन्छ। त्यो धर्म भने देशप्रति चिन्ता होइन, समाजप्रति चिन्ता, यहाँको मान्छेप्रति चिन्ता, धर्म एउटै हो। त अपराधी लुटेराहरू पनि धर्म एउटै हो, मान्छे जहाँसुकै रहोस् धर्म एउटै हो। लुटे सबैले लुट्छ, मिलेर लुट्छ, र जसले लुटे पनि एकले अर्कोलाई बचाउँछ, बचाउँदै त आएको नि, बचाउँदै त आएको हो।
त अहिलेको मात्रै के हो भन्छ भने त्यस कारणले यिनी बिचमा चाहिँ कहाँ चाहिँ झगडा हुन्छ, कतिखेर चाहिँ द्वन्द्व हुन्छ, कतिखेर मेलमिलाप हुन्छ, यता नजाउँ, यसको मैले कुनै पनि महत्त्व देख्दैन होइन। मैले भनेको के हो, तपाईँले भन्नुभयो नि यो कतिसम्म डला, फेरि भेटघाट सुरु भयो होइन। अब यो केले तय गर्छ भन्छ भने विश्वको भूराजनीतिले यिनलाई एक झट्का दिएर जसरी चाहिँ आकात पछाल गरायो नि केही समय अगाडि, मैले जस्तो अब देउबा र चाहिँ प्रचण्डको चाहिँ तपाईँको तस्बिर ओलीको प्रचण्ड बनायो नि अहिले, यो भूराजनीति जबसम्म रहन्छ तबसम्म जति बैठक बसे पनि यो समीकरणमा तलमाथि हुँदैन। भने यो भूराजनीति यही
तर प्रचण्डले एउटा भाषा बोले नि, फेरि पनि उथलपुथल गर्छु भनेर यो गठबन्धन बनिसकेपछि बोले। त्यसपछि गगन थापा बोले कि छिट्टै काङ्ग्रेसलाई सत्ताले नै सत्तामा पुर्याउँछ, काङ्ग्रेस सरकारमा जान्छ भनेर गगन थापा बोले। शेखर कोइराला बोले काङ्ग्रेसकै नेतृत्वमा अब सरकार बन्ने।
होइन होइन त्यो हो, त्यो नानी त्यो उनको भनाइले एउटा कुरा बुझिन्छ, उनको मालिकले त्यो भन्न लगाइरहेको छ, पहल भएको छ, हामीले बुझ्ने त्यो हो।
अब यी भनाइहरूले के अर्थ राख्छ? यो अर्को पहल हुँदैछ।
उनले भनेर भइहाल्छ भन्ने छैन होइन, उनले भएर भइहाल्ने भए त काङ्ग्रेस सडकमै जान्थेन नि, भनेर मात्रै हुने हो र होइन।
हजुर,
त्यो त अन्तर्राष्ट्रिय शक्तिको टकराउले कहाँ पुर्याउँछ भन्ने कुरा न हो। त्यस कारणले शेखरले भनेर गगनले भनेर भन्ने भए त उनकै गठबन्धन रहिहाल्थ्यो नि, किन उतार्नु पर्नु पर्थ्यो, सडक पनि जानु पर्थ्यो। त्यस कारणले तर उनको भनाइबाट के भन्छ भने उनलाई चलाउने उनको मालिकले, उनलाई जसले कोर्रा हान्छ नि त्यो मालिकले त अब उनलाई अगाडि फेरि फ्रन्टमा ल्याउनुको निम्ति भूमिका खेलिरहेछ, उनले त्यो त भन्ने भए, त्यसको निम्ति पहल पनि गर्ने भए। अब यहाँ चारो फ्याँकिन्छ, प्रलोभन दिइन्छ, जस्तो ओली कहाँ जान्छन्, मिलाउ न तिमीले यसो लैजाऊ होइन। अब चाहिँ मान्छेलाई किन्ने हुन्छ नि त, बजार हो यो, बजारको राजनीति किन्ने हो, किन्नु पर्यो। जस्तो प्रचण्ड कहाँ गए, अथवा ओलीले चाहिँ केही चाहिँ भित्र चाहिँ कहीँ खुच्चिङ खुट्टा छिट्की हान्न खोजेको छ भने प्रचण्डले धम्काउनु पऱ्यो, म त उथल पुथल गरिदिने मान्छे हो होइन।
यता ओलीले समीकरण हो यो गठबन्धन होइन भन्छन्, इलाममा आफ्नै उम्मेदवार उठाउँछन् गठबन्धनसँग सल्लाह नगरेर,
भने हो यिनी सबैले हो त्यो जो देख्नुहुन्छ नि, ओलीले प्रचण्ड गठबन्धन बनाएको छ, यो समीकरण होइन हो भन्छ, गठबन्धन होइन भन्छ।
समीकरण हो भन्छ।
अब पुष्पकमलले म भोलि नै फेरि अर्को उथलपुथल गरिदिन्छु भन्छ। अब काङ्ग्रेस जस्तो देउबा जान्छन् होइन, पश्चाताप पछि मिलेर जानु पर्यो भन्छ होइन।
यो के भएको यो चाहिँ?
हो यो होइन, यो
अब दुईजना नेता बस्यो भने अर्को गठबन्धन बन्न लाग्यो कि अर्को समीकरण बन्न लाग्यो कि भनेर तेस्रो पक्ष झस्केर तर्सिनुपर्ने अवस्था आयो।
होइन होइन यसको अरू के, मैले अरू केही पनि बुझ्दैन। मैले भनेको छु नि यिनीहरू विक्षिप्त छन्, यिनको दिमागले काम गर्दैन पहिलो कुरा होइन। यिनीहरू एक खाले मेरो कठोर भाषणमा यिनीहरू दिमागले काम गर्न नसक्ने भइसकेका पागल हुन् यिनीहरू, यिनको दिमागले काम गर्दैन, अब स्व विवेकले काम गर्दैन। त्यस कारणले अब यिनी किन बर्बराउँछन् भन्छ भने एउटा काम गरिरहेछन् त्यसको विरुद्धमा बर्बर गर्छन् नि, चारैतिरबाट घोचा परिरहेको हुन्छ कि यिनीहरूका, खाएको हुन्छ सबैको, खाएको हुन्छ सबैको, यता र एउटाले ठोस्छ, उता र अर्काले ठोस्छ, उता र अर्काले ठोस्छ, अनि त्यो प्रेसर जतातिर बढी पर्छ नि त्यसको पक्षमा बर्बराउने मात्रै हो, त्यसको पक्षमा बर्बराउने हो। त्यस कारणले मैले देखेको हुन्छ नि भोलि उल्टिन सक्छ, तपाईँले पनि एक्ज्याक्टली हो। जस्तो अब तपाईँको पर्सि नै अर्को अचम्मको दृश्य तपाईँ देख्न सक्नुहुन्छ, यसमा असम्भव कुरो केही पनि छैन, केही पनि छैन, आकारविहीन हो होइन, आकारविहीन हो।
यिनीहरू त आकारविहीन जस्ता भए क्या, कहिले कुन आकार छ कहिले कुन आकार।
तर त्यसो हुनुको निम्ति मैले भनेको एउटै के हुन्छ भने विश्वको भूराजनीतिले जे गरायो केही दिन अगाडि हो, यो जो प्रेसर नेपालमा जो भूराजनीतिको असर पर्यो, जो शक्ति सन्तुलन कायम भयो नि, यो उल्ट्यो भने यो समीकरण उल्टिन्छ। यो ब्यालेन्स, अन्तर्राष्ट्रिय ब्यालेन्स यो रहेसम्म यो समीकरण जति मन्त्रणा गरे पनि उल्टिन्न, मेरो भनाइ यति हो। तर यिनी विशुद्ध प्यादा हुन् होइन, उही चेसको चाहिँ प्यादाले त सास त फेर्दैन नि, उही धकेलिन्न हो, त्यो त औँलाले जता धकेल्छ त्यतै जाने हो। त्यस कारणले यिनी जानी जता धकेल्यो त्यतै हो, त्यो भूराजनीतिको चाहिँ सन्तुलनले कता धकेल्छ उनी त्यतै जाने हो। त्यस कारणले भोलि के हुन्छ यो हेर्नको निम्ति विश्व शक्ति राष्ट्रहरूको राजनीति कता जान्छ हामीले हेर्ने थियो। यिनले के गर्छन् मैले त त्यो हेर्दिनँ, यिनले के भन्छन् के बोल्छन् के बैठक गर्छन् मैले त्यो हेर्दै हेर्दिनँ, किन त्यसले निर्णय गर्ने भए पो त्यो हेर्नु
यो विकृत अवस्थाबाट कहिले पार पाउँछौँ भन्ने कुरामा जनता चाहिँ बडो चिन्तित छन् के।
होइन। होइन त्यो चिन्तित छन्। मैले त विश्वास
एउटा स्पष्ट नेतृत्व भएन, भरत दाहालले नै गरिदिनु पर्यो भन्ने आवाज पनि उठ्न थाल्यो के।
यस्तो हो, त्यो स्वाभाविक छ। अब यो उठ्छ पनि, अब हामीले धेरै भनी पनि आएको छौँ, त्यसको निम्ति समय पनि चाहिन्छ, मान्छेले बुझ्ने परिस्थिति पनि हुनुपर्छ। जस्तो तपाईँ समयभन्दा अगाडि मान्छेले बुझ्ने परिस्थितिभन्दा अगाडि सबै कुरो चाहिँ ओगलेर पनि त्यसको अर्थ हुन्न, त्यसलाई ग्रास्प गर्नु पर्यो। अर्को के हुनु पर्यो भन्छ भने मान्छेले चाहिँ अब अर्को चिज एउटा राम्रो चिज नभई त अब बाँच्न सकिन्न है भनेर त्यो फिलिङ गर्ने चाहिँ स्थिति पनि हुनु पर्यो होइन। त्यो सबै वातावरण बनिरहेछ। त्यसमा थप नेपालको भूराजनीति अन्तर्राष्ट्रिय शक्तिहरूको रणनीतिको कारणले यस्तो भएको हुनाले त्यो अन्तर्राष्ट्रिय भूराजनीतिको चाहिँ तपाईँको लयबाट अलग्गिएर हामी देशलाई मुभ गर्न सक्दैनौँ। तर मेरो निष्कर्ष हो, परिस्थिति हाम्रो निम्ति एकदम अनुकूल भएर आछ। हामीले यिनीसँगको लडाइँ हामीले 3-4 वर्षमा टुङ्ग्याउन सक्छौँ। यो विश्वास लागेर नेपालीहरूले एउटा मिसनमा, एउटा गन्तव्य, एउटा लक्ष्यमा लड्ने मान्छेहरूलाई साथ दिनुपर्छ। साथ दिने मात्र होइन, जुट्नुपर्छ। त्यो भयो भने अब यिनलाई हान्ने हो, यिनी ढल्न सुरु गरे भने यिनी उठ्ने र सम्हालिने सम्भावना अब मैले देख्दिनँ।
अब वारपारमा गइसक्यो।
वारपार गइसक्यो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हजुर, धन्यवाद।
हस्।